न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। देश विदेशका सयौं समाचारहरू केही मिनेटमै प्रस्तुत गर्दैछौँ, त्यसैले अन्त्यसम्म बनिरहनुहोला। सरकारी वकिलहरूको जिकिर, स्टिकर फेरेर विमानको क्षमता बढाउन सकिन्छ भन्नु भ्रष्टाचार हो। रुकुमबाट काङ्ग्रेस र एमाले दिएको सन्देश के त? निजीको अटेरी, सरकारी संस्थामा पीजी सिस्टमको थप तयारी। एनपीएलको खेल तालिम सार्वजनिक, उद्घाटनमा विराटनगर र जनकपुर भिड्ने। ओलीको हतपत, धरारामा लतपत। चुनाव हुने स्थानीय तहलाई आयोगको निर्देशन, सडक र गाडी तयार अवस्थामा राख्नु। कीर्तिपुरका उम्मेद्वार विरुद्ध कुनै पनि उजुरी परेन। 49 उपसचिव पदमा बढुवाको प्रक्रिया स्थगित। यी सम्पूर्ण विषयमा जानकारी। चुनावकै दिन मतपेटिका ढुवानी गर्न सरकारलाई निर्वाचन आयोगको आग्रह। पुलमा भ्वाङ परेपछि धुलाबारी भद्रपुर सडक अवरुद्ध। राजा ज्ञानेन्द्र शाहको सुझाव, तपाईहरू भिड्दा जनतालाई भयो शास्ति, कृपया मिलेर काम गर्नुहोस्। रविले डायल गरेको रङ नम्बर गगन आर्जुकी केपी ओली। 40 कार्यक्रममा विद्यार्थी शून्य, 25% कलेजको अवस्था दयनीय। साउदीमा 101 जना विदेशीलाई मृत्युदण्ड, कुन देशका कति छन् त यी सम्पूर्ण विषयमा जानकारी। रविको बैंक खातामा असामान्य कारोबार भएको भेटियो, प्रहरीले हुन्डीमा पनि अनुसन्धान गर्ने। झाँक्री प्रकाश भुजेल र परिवारबीच सहमति। मधेसमा लोकसेवा आयोगको परीक्षा निष्पक्ष नभएको आरोप। गोर्खा 5मा रासपाको चुनावी कमान्डरमा पूर्व मन्त्री आचार्य। अब सुन्नुहोस् समाचार विस्तारमा। सरकारी वकिलहरूको जिकिर, स्टिकर फेरेर विमानको क्षमता बढाउन सकिन्छ भन्नु भ्रष्टाचार हो। विशेष अदालतमा बयानका क्रममा नेपाल वायु सेवा निगमका तत्कालीन महाप्रबन्धक सुगरन्त कस्कालले स्टिकर फेरेको भरमा विमानको क्षमता थपघट गर्न सकिन्छ भन्ने विवादित अभिव्यक्ति दिएका छन्। सरकारी वकिलहरूको टोलीले त्यसलाई नै भ्रष्टाचारको महत्त्वपूर्ण आधार र प्रमाण मान्नुपर्ने लिखित पेश गरेका छन्। विशेष सहकारी वकिल कार्यालयका प्रमुख मोहन सागर बस्याल, उपन्याधिवक्ता प्रकाश पौडेल शर्मा लगायतको टोलीले बहस गर्दै खरिदको योजना बनाउँदादेखि नै भुक्तानी गर्ने सम्मको प्रक्रियामा भ्रष्टाचार भएको जिकिर गरेका छन्। 8 वर्ष अघिको बहुचर्चित वाइड बडी विमान खरिद मुद्दामाथि बहस गर्दै सरकारी वकिलहरूले प्रचलित कानुनको उल्लङ्घन गरी कार्यक्षमताको विमान खरिद भएकोले भ्रष्टाचार भएको जिकिर गरेका छन्। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर सहित सदस्यहरू तेजनारायण सिंह राई र तेजेन्द्र थापाको इजलासले गत सातादेखि नै वाइड बडी भ्रष्टाचार मुद्दामा सुनवाई गरिरहेको छ। सरकारी पक्षको बहस सुनेर आरोपितहरूको प्रतिवाद सुन्न थालेको विशेष अदालतले सम्भावित अर्को सातासम्म वाइड बडीको मुद्दा टुङ्ग्याउनेछ। गत साता 3 दिनदेखि सरकारी वकिलहरूले आरोपका बारेमा बहस गरेर उनीहरूले कानुनको पालना नभएको प्रक्रिया मिचेर काम गर्ने क्षमताको विमान खरिद नभएको र भुक्तानी प्रक्रिया समेत पारदर्शी नभएको जिकिर गरेका छन्। उनीहरूले विशेष अदालतमा पेश गरेको बहस नोट 6 मा विषयवस्तु प्रस्तुत गर्दै त्यसका आधारमा भ्रष्टाचार भएको निष्कर्ष निकालेको उनीहरूले जिकिर गरेका छन्। सार्वजनिक खरिद ऐन अनुसार विमान खरिद गर्नुपर्नेमा नेपाल वायु सेवा निगमले बोलपत्र सम्बन्धी सावधान नै नभएको आर्थिक विनिमयमा तलमाथि पारेको छ। विमान खरिद गरेको त्यो त्रुटिपूर्ण पनि सरकारी वकिलहरूले जिकिर गरेका छन्। सार्वजनिक खरिद ऐनले पुरानो सेकेन्ड ह्यान्ड सामान खरिदेको परिकल्पना नगरेको, त्यस विपरीत 1000 घण्टा उडेको विमान खरिद गर्नु लगत्तै उनीहरूको जिकिर छ। त्यसमाथि निगमले मागपत्र पनि लिएको थियो। मागपत्रमा पनि त्यस्तै उल्लेख गरिएको छ। बढी जहाज खरिदमा धेरै घोटाला भयो। त्यो घोटाला हुँदा ठूला ठूला नेताहरूको घर बङ्गलादेखि नातागोतासम्म अमिर भए, धनी भए, तर देशमा एउटा किन्न लागेको वाइट बडी भन्ने विमान पनि यहाँ राम्रोसँग चल्न सकेन। एउटा विमानमा त यति घोटाला भयो भने अरू देशमा भएका आर्थिक वृद्धिहरूमा कति घोटाला हुन्छ होला। दर्शक महानुभावहरू, यसरी घोटाला हुनेहरूमा यिनै पुराना नेता, यिनै पुराना पार्टी, यिनै ठूला नेता भनिएका अहिले जो प्रधानमन्त्री छन्, जो विपक्षमा छन्, जो सत्तामा छन्, सबै ठूला टाउका टाउका मिलेर गरेको यो भ्रष्टाचार हो। यो भ्रष्टाचारमा अहिलेसम्म सफाई टुङ्गिएको छैन। सफाई कसरी टुङ्गियोस् त? सबै ठूला नेता हुँ भन्ने प्रधानमन्त्रीदेखि लिएर ठूला ठूला पार्टीका सबै ठूला नेताहरूले सबैले मिलेर खाएपछि अब कसरी हुन्छ त यसको प्रतिवाद? यसको प्रतिवाद आखिरीमा लास्टसम्ममा केही नभइकन यत्तिकै टुङ्गिने हामी देखेका छौँ।
रुकुमबाट काङ्ग्रेस र एमाले दिएको सन्देश। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले उपचुनाव हुने 44 मध्ये 40 स्थानमा उम्मेदवारी दिएको छ। दुईवटा जिल्लामा समन्वय सभापति र एक गाउँपालिका उपाध्यक्ष र एक वडामा सूर्य चिन्ह वाहक उम्मेद्वार छैन। त्यहाँ एमाले काङ्ग्रेस उम्मेद्वारलाई समर्थन गरेको छ। पार्टी केन्द्रकै सहमति बमोजिम ओखलढुङ्गा र कैलाली जिल्ला समन्वय समितिको सभापति पदमा एमालेको उम्मेद्वार नपरेको हो। एमालेको समर्थन पाएकै ओखलढुङ्गामा काङ्ग्रेस नेता टेकराज भट्टराई निर्विरोध जिसस सभापति निर्वाचित भएका छन्। ओखलढुङ्गामा माओवादी केन्द्र र जनता समाजवादी पार्टीसँग एक एक जना पालिका पदाधिकारी मात्र नभएको भट्टराई विरुद्ध उम्मेदवारी नै परेन। कैलालीमा नाउपाले उम्मेद्वार दिएपछि एमालेको समर्थन पाउँदा काङ्ग्रेसकी टीका चौधरी जिसस सभापति बन्ने पक्का। जिसस सभापति पदको निर्वाचन पालिका पदाधिकारीले मतदान गर्ने भएको सत्तारूढ बीच सहकार्य भएको स्वाभाविक पनि हो। तर सत्तारूढ काङ्ग्रेस र एमाले बीच मतदाताबाट प्रत्यक्ष निर्वाचित हुने पालिका पदाधिकारीमा समेत सहकार्य भएको छ। अनुसार पूर्वी रुकुमको पुथा उत्तरगंगा गाउँपालिका उपाध्यक्ष पदमा सूर्य चिन्हमा उम्मेदवारी दर्ता भएको छैन। बरु एमालेकै जिल्ला उपसभापति केशव कुमारी तुलाचलको रुख चिन्हमा उम्मेद्वार दर्ता भएको छ। पुथा उत्तरगंगा गाउँपालिका उपाध्यक्ष पदमा रुख चिन्हबाट दुवै दलको साझा उम्मेद्वारको रूपमा पुथा उत्तरगंगा नगरपालिका 9 निवासी नेकपा एमाले जिल्ला कमिटी उपसचिव श्री केशरबहादुर तुलाचनको उम्मेदवारी दर्ता गरी उपयुक्त चुनावी अभियानमा जाने पूर्वी रुकुमका दुई दलबीच जुटेको सहमति पत्रमा देखिएको छ। यहाँ जुट्नुको कारण त्यहाँ माओवादी केन्द्रको जमघट नै छ। त्यहाँ कसैले पनि अहिलेसम्म जित्न सकेको छैन। त्यहाँ माओवादीको एकजुट छ। त्यसैले एमाले काङ्ग्रेसहरू त्यहाँ एकजुट भएर चुनावमा हुम्मिएका छन्। रविले डायल गरेको रङ नम्बर गगन आर्जु कि केपी ओली, आउनुहोस् यसबारे चर्चा गरौँ। विगत 3 सातादेखि पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने प्रहरी हिरासतमा छन्। सहकारी ठगी प्रकरणमा अनुसन्धान गर्नुपर्ने कैफियत देखिएको भन्दै नेपाल प्रहरीले अदालतसँग माग गरे बमोजिम पक्राउ पुर्जी जारी भई लामिछाने हिरासतमा पुगेका हुन्। प्रहरीले आवश्यक देखेको खण्डमा उनलाई 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्नेछ। आफ्ना सभापति पक्राउ परेपछि रासपा यति बेला सडक प्रदर्शनमा छ, जसको आरोप सरकारको बद्रिया र षड्यन्त्रपूर्वक आफ्ना सभापतिलाई फसाइएको हो। यो यस्तो बिन्दु हो कि जहाँ राज्यको डरलाग्दो निष्कृष्ट प्रतिरोध छ भन्ने सांसद सायद सब कसैलाई पनि नबुझाइदिनु पर्ला। यो षड्यन्त्र सरकारकै हो भन्ने सबैलाई स्पष्ट छ। केही समय अगाडि रासपाको केन्द्रीय समितिद्वारा जारी विज्ञप्तिमा उसले लेखिएको छ, उहाँ पीडितहरूको समस्यालाई राजनीतिकरण गरिएको बताइएको छ। रासपाको यो विरोधमा प्रमुख निशानामा नेकपा एमाले र यसका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली छन्। लोइक्राई र पपुलारिटी भाषामा भन्ने हो भने रासपा र मिडियाको क्लिक बेड हेडलाइनको प्राथमिकताको कारण जनतामा केपी ओली यस पछाडिका स्टेक होल्डर हुन् भन्नेमा पनि कसैले शङ्का उपशङ्का छैन। तर सत्य त्यो होइन। यथार्थ यसमा विशेष गरी दुई व्यक्ति जोडिएका छन्। तिनमा एकजना हुन् गगन कुमार थापा भने अर्को नाम हो वर्तमान परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा। आज जुन कारणले रवि लामिछाने प्रहरी अनुसन्धानका लागि हिरासतमा छन्, ती विषय उठान नेपाली काङ्ग्रेसका कारण भएको हो। दोहोरो नागरिकता प्रकरणपछि पुनः भएको निर्वाचनमा पनि जित निकाल्दै संसद छिरेर दोस्रो पटक गृहमन्त्री बनेपछि लामिछाने आफूलाई जबरजस्त नेता र महस्याका रूपमा आफूलाई प्रस्तुत गर्न र बहुचर्चित मिसन 84 पछि देश हाँक्ने नेताको रूपमा उदाउने महत्वाकांक्षीलाई जलमल गर्न टिकापुरको सरकारी जग्गा हिनाबिनाको विषयमा शरणार्थी, भिआइपी र निजगढ सबैमा रवि राणालाई पक्राउ गर्ने चाहन्थे। तर रवि कुनै पनि हालतमा राणालाई पक्राउ गर्ने उत्खतनमा चाहन्थे। उनले कान्तिपुर पब्लिकेसनका प्रकाश कैलाश सिरोहीलाई पनि नागरिकताको विषयमा पर्याप्त छानबिन गरी पक्राउ पुर्जी जारी गराउन पक्राउ गर्ने अवस्थामा थिए। सो पछि विषय प्रमाणित हुन सकेन। रविले आफूमाथि दुःख दिन नै पक्राउ गर्न लागेको बुझाइमा रहेकी आर्जु राणा लामिछानेसँग रुष्ट थिइन्। रविले गृह प्रशासनको दुरुपयोग गरेको उनको बुझाइ हो। सामान्यतः प्रहरी अदालत समक्ष अनुसन्धान गर्नुपर्ने देखिए पनि सजिलो पक्राउ गर्न भने थिएन। लामिछाने यही सहजीकरणलाई प्रयोग गर्दै आर्जुलाई पक्राउ गरेर यी सबै ठूला माछा समाए भनेर सन्देश दिन चाहन्थे, तर रातारात बदलियो सत्ता। सत्ता समीकरणले रविको चाहना तुर्सायो। उनी तथ्य प्रमाण नभए पनि आर्जुलाई पक्रेर देउवा परिवारको राजनीतिक सिद्ध्याउने र आफू हिरो बन्ने दाउमा थिए। रविको यो कच्चा खेलबारे केपी ओली र प्रचण्ड अवश्य जानकार भएकै हुन्। सायद देउवासम्म यो सूचना पनि शीर्ष तहबाटै पुगेको थियो होला। त्यसपछि काङ्ग्रेस सभापति देउवालाई प्रचण्डको ढोकाको बदला लिने र रविमाथि प्रतिकारबाही गर्ने मौका मिल्ने र एमालेसँग हात मिलाएर अगाडि बढ्ने, एमाले पनि प्रचण्डबाट पाएको धोकाको बदला लिने मौकामा ताकाताकमा यी दुई मिलेको प्रष्ट देख्न सकिन्छ। मिसन 84 को सभापति अङ्क गणितमा काङ्ग्रेस लगायतका सबै दल तलमेल गरे पनि भरोसा चाहिँ कसैको थिएन। यसैबीच नेपाली काङ्ग्रेस छोडेर प्रचण्डले एमालेसँग काँध मिलाएपछि संसदको प्रतिपक्षमा पुगेको नेपाली काङ्ग्रेसका लागि मुद्दा चाहिएको थियो। त्यसैलाई सहकारी ठगी प्रकरण बाहिरिन थालेपछि काङ्ग्रेसको भावी नेतृत्वको रूपमा आफूलाई पेश गरिरहेका गगन र काङ्ग्रेसका लागि मुद्दा प्राप्त थियो। रविको जीबी राईसँगको कनेक्सनबाट ग्यालेक्सी टिभी माथि सहकारी जम्मा भएको रकम चोर अपचलनबाट चोर बाटोबाट ल्याएर लगानी गरेको खुला थियो। तर काङ्ग्रेसको यति नबुझिकन काङ्ग्रेसले एक स्वरमा रविलाई सहकारी ठगी भनिरहेको थियो। त्यसपछि काङ्ग्रेसले रवि लामिछाने विरुद्ध संसदीय छानबिन समितिको गठनको माग गर्यो। सो हुँदासम्म उनले संसद अवरोध गरेको थियो। संसदमा गगनले रविको रकम अपचलन गरेको प्रमाण आफूसँग भएको भन्दै सो कुरालाई रविको चुनौती दिँदै संसदीय समितिको छानबिनका लागि आफू तयार भएको बताए। दलहरूको सहमति संसदीय समिति गठन पनि भयो। प्रतिवेदनले रविमाथि नै कैफियत देखायो। रवि पक्राउपछि एमाले र काङ्ग्रेसको मिलन नै रविलाई सिद्ध्याउन भएको भनेर रासपाका नेता कार्यकर्ताले घोर आपत्ति जनाएका छन्। यसमा उनीहरू प्रमुख गरी ओली विरुद्ध नै खनिएका छन्। तर यथार्थमा आर्जु राणा र गगन थापाको यसमा ठूलो भूमिका रहेको देखिन्छ। एनपीएलको खेल तालिम सार्वजनिक उद्घाटन विराटनगर र जनकपुर भिड्ने। एनपीएलको खेल तालिम सार्वजनिक उद्घाटनमा विराटनगर र जनकपुर भिड्ने। नेपाल प्रिमियम लिग एनपीएलको खेल तालिम सार्वजनिक भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले सोमबार सार्वजनिक गरेको तालिका अनुसार 25 मङ्सिरको उद्घाटन खेलमा विराटनगर र जनकपुर भिड्नेछन्। सो खेल त्रिवी क्रिकेट मैदान किर्तिपुरमा हुनेछ। सो ट्याम भने 12:25 फाइनल खेल 6 पुसमा हुनेछ। यी सम्पूर्ण विषयमा पनि जानकारी दिने नै छौँ आगामी समाचारहरूमा। धरारा उद्घाटनको 2 महिनामै लिफ्ट बिग्रियो। संविधान दिवसका अवसरमा सर्वसाधारणका लागि खोलिएको धरहरा सञ्चालनमा आएको 2 महिना पुग्यो, तर 2 महिनामै धरहराको टुप्पो पुर्याउने लिफ्ट बिग्रिएको छ। बिना तयारी सरकारको 100 दिनको काम देखाउने हतारोमा चलाइएको धरहरा लिफ्ट बिग्रेपछि 2 दिन बन्द भएको थियो। सरकारी विकास मन्त्रालय मातहत सहकारी विकास तथा निर्माण विभागका एक पदाधिकारीका अनुसार धरहरा सञ्चालनकै केही समय अनियन्त्रित भिड जाँदा लिफ्टको धान्न नसक्ने क्षमता भएपछि बिग्रिएको गुनासो गरेका छन्। धरहरा खुलेपछि वात्तै मान्छे चढ्न थाले। अनियन्त्रित मान्छे चढ्न थालेपछि केही समय बीचबीचमा अड्किन थालेको थियो। पछिल्लो 2 दिनदेखि बन्द नै भएको छ, अधिकारीले बताएका छन्। विभाग प्रमुख मचाकाजी महर्जनले धरहरामा प्राविधिक समस्या आएर 1-2 दिन बन्द भए पनि आइतबारबाट खुल्ने भनिएको थियो, तर सो आइतबार पनि खुल्न सकेन। चुनावकै दिन मतपेटिका ढुवानी गर्न सरकारलाई निर्वाचन आयोगको आग्रह। निर्वाचन आयोगले 16 मङ्सिरमा स्थानीय तह उपनिर्वाचनमा मतदान भइसकेपछि त्यसै दिन मतपेटिका ढुवानी व्यवस्था मिलाउन सरकारलाई आग्रह गरेको छ। सोमबार निर्वाचन आयुक्त सगुनार जमराले संयुक्त लातमा रहेको उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठकले मतदाता र मतदाताले दिएको मतपेटिका उसै दिन स्थानमा ल्याउन आग्रह गरेको छ। समितिले मङ्सिर 13 गते राति 12 बजेदेखि प्रचार प्रसार निषेध अवधिमा पालना गर्नुपर्ने आचार संहिताको पूर्ण पालना गर्न गराउन प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायलाई निर्देशन दिने निर्णय पनि गरेको छ। आयोगको प्रवक्ता नीला पोखरेलले अर्यालको विज्ञप्ति मार्फत जानकारी दिएकी छिन्। उपनिर्वाचनको दिन चुनाव हुने स्थानीय तहसँग जोडिएका राष्ट्रिय राजमार्गहरू सार्वजनिक यातायात सञ्चालनको व्यवस्था मिलाउन र निर्वाचनको स्वच्छतामा असर नपर्ने गरी मतदान आवागमन गराउन पनि आयोगले सरकारलाई आग्रह गराएको छ।
साउदीमा 101 जना विदेशीलाई मृत्युदण्ड, कुन देशका कति परे त? साउदी अरेबियाले यो वर्ष 100 भन्दा बढी विदेशी नागरिकलाई मृत्युदण्ड दिएको छ। समाचार एजेन्सी एएफपीको रिपोर्टमा यो दावी गरिएको छ। हालै लागु औषध तस्करीको आरोपमा एक यमनी नागरिकका मृत्युदण्डको सजाय पाइसकेका छन्। रिपोर्टर्सका अनुसार यो वर्ष अहिलेसम्म साउदी कुल 101 विदेशी नागरिकलाई मृत्युदण्ड दिएको छ। यो सन् 2023 र 22को तथ्याङ्कभन्दा 3 गुणा हो। सन् 2022 र 23मा 34-35 जनालाई मृत्युदण्ड दिएको थियो। रिपोर्टर्सका अनुसार यस वर्ष मृत्युदण्डको सजाय सुनाइएका विदेशी नागरिकमा पाकिस्तानका 21, यमनका 20, सिरियाका 14, नाइजेरियाका 10, इजिप्टका 9, जोर्डानका 8 र इथोपियाका 7 जना छन्। यसबाहेक सुडान र भारत, अफगानिस्तानका 3-3 जना र श्रीलङ्का, इन्डोनेसिया, फिलिपिन्सका एक एक जना रहेका छन्। मानव अधिकारवादी सङ्गठनहरूले साउदी मृत्युदण्ड सजायको आलोचना गर्दै आएका छन्। सेप्टेम्बरमा एम्नेस्टी इन्टरनेसनल पनि मृत्युदण्डको सजायमा भागचित भएका थिए। हस्त दर्शक महानुभावहरू, अहिलेलाई भने यति नै। यस्तै सत्य तथ्य र ताजा खबरसहित आउने बाचा गर्दै अहिलेलाई भने बिदा हुन्छौँ। हस्त नमस्कार, बाँकी दिन शुभ रहोस्।